अत्यन्तै खुसीको खबर छ दर्शकवृन्द, आज बिनोद भाइको यो नयाँ घर बनिसके पछाडि हामी गृह प्रवेश गराउँदैछौँ र घर हस्तान्तरण पनि गराउँदैछौँ। भित्र गृह प्रवेशको पूजा आर्जा भइरहेको छ। फाइनल्ली बिनोद भाइको घर बनिसकेपछि गृह प्रवेश भइसकेको छ। तपाईँ देख्दै हुनुहुन्छ बिनोद भाइको यो गृह प्रवेश एकदमै फलोस् फुलोस्, राम्रो होस् सबैको। आज घर हस्तान्तरणको कार्यक्रम पनि छ र यो घर पूजा लगभग लगभग सम्पन्न भइसकेको छ। एकदमै खुसीको यो माहौलमा, खुसीको पलमा हामी यति बेला छौँ। बिनोद भाइ खुसी छ नि होइन? एकदम खुसी छ नि है।
मनमा केही छैन पिरफिटिक, आज हाम्रो घर बन्यो चिटिक, परेको छु दङ्ग।
है।
किन यति बोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग।
धन्यवाद तपाईँहरूको यो मायाको लागि। धेरै धेरै माया लिएर जाँदैछु म तपाईँहरूको यो टोलबाट, यो गाउँबाट। नानीले पनि हो, ओहो, नफर्केर आउनुला। ए हस्, यो राख्नुहोस् ल। बिनोद भाइको घर निर्माण कार्य सम्पन्न गरिसकेपछि यति बेला घर पूजा गरेर तोरण बाँधिरहेका छौँ। कहाँ राख्नु, छिराइदेऊ। कर्मका कुराहरू बिस्तारै सिक्दैछन्। अब बिहे पनि यस्तै गरी गर्नुपर्छ बाबु, यही घरमा। उता होइन, घडी कसरी चल्छ? सुई हो। ल खै त हलुवा राखिदिएको हो, हलुवा नखाने हो?
उहाँले नखाने रे, उहाँलाई।
ए हलुवा त मिठो नमिठो। सरिस्मा खाऊ। बिनोद भाइको घरैमा धुपैको बासना, घरैलाई वैकुण्ठ पाप नाच। धर्मीलाई वैकुण्ठ पापीलाई सना।
हजुरलाई धेरै धेरै धन्यवाद। मेरो दुईवटा सपना एकैचोटि पुरा गराइदिनु भयो। गायक बन्ने सपना र घर बनाउने सपना दुइटै पुरा भयो र मेरो मात्र होइन, हरेकको सपना पुरा गर्नुभएको छ तपाईँले। धेरै धेरै धन्यवाद सब हजुरलाई भनेर म बिदाई गर्न चाहन्छु।
ल बिनोद, राम्रोसँग बस्नु है।
ल
धन्यवाद, धेरै धेरै धन्यवाद यो मायाको लागि।
ल ल
ल आमा राम्रोसँग बस्नु होला।
हुन्छ हुन्छ, बसौँ न। अब फेरि फर्की फर्की आउनु होला नि, हामीलाई नबिर्सिनु होला। अनि हामी त माया मानिरहन्छौँ, सम्झिरहन्छौँ।
अनि धेरै धेरै धन्यवाद मन्जुजीलाई, सुरुमा पनि हामीसँग जोडिनु भयो। यहाँसम्म आउने बेला बिनोद भाइलाई मोबाइलदेखि लिएर कपडादेखि लिएर अन्य धेरै कुराहरूमा गीत पनि एउटा उहाँले बिनोद भाइको लागि बनाइदिनु भएको थियो, धेरै सहयोग गर्नुभएको थियो। र आज पनि फाइनल्ली यो घर हस्तान्तरणको कार्यक्रम चलिरहँदा, गृह प्रतिष्ठानको पूजा भइरहँदा उहाँको उपस्थितिले एउटा छुट्टै किसिमको रौनक चाहिँ छाएको छ है मन्जुजी।
मलाई नि एकदमै रमाइलो लागिरहेछ।
र म विशेष धन्यवाद दिन चाहन्छु आविष्कार इलेक्ट्रिसियनको यो जम्बो टिमलाई, जुन यहाँ 14-15 जनाको टिम नै यहाँ आउनुभएको छ र निरन्तर विद्युत जडानको कार्य यहाँ भइरहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो व्यक्तिहरू खोजेर पनि पाइँदैन। आज भेटिनु भएको छ टोपबहादुरजी, हामीसँग जोडिनु भएको छ। एकदम हामीलाई जहिले साथ सपोर्ट गर्ने, तुलसीपुर आयो भने त बस्ने खानेको टेन्सनै छैन पूर्णजी हुँदा हुँदै है। र म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल यो एकदम खुसियालीको छेडमा छौ भाइ, सधैँ राम्रो होस् है एकदमै।
मुख मिठो। कस्तो छ केक?
आज तिम्रो घर यहाँ बनाउन हामी सफल भएका छौँ, त्यस्तै तिमी जस्तै धेरैजना व्यक्तिहरूको घर बनाउनु छ। सबै ठाउँमा यसै गरी नै खुसियाली बाँड्न पाऊँ।
ल धेरै धेरै धन्यवाद। ल यस्तै अरू पनि काम गरिदिनु होला, अरू गरौँदेखिको पनि सधैँ गरिदिरहनु भएको छ।
आफ्ना काम बन्द भाँडमा जनता भन्छन् नि, तर उसले चाहिँ आफ्नो पनि बनिसकेपछि अरूको पनि बनाइदिनु होला भनेर यो महानता। गुड। आजदेखि बस्न सुरु हुन्छ?
हजुर हुन्छ,
कतिको खुसी लाग्छ?
एकदमै खुसी लागेको छ।
एकदमै खुसी।
हजुर धेरै,
यति यति
त्योभन्दा धेरै।
के भन्न चाहन्छौ यो खुसीको पलमा?
सम्पूर्ण मलाई सहयोग गर्नेहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सकभर हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई गायक पनि बनाउनु भयो र घर बनाउने सहयोग पनि लिएर आउनुभयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आज बिनोद भाइको यो घर बनिरहँदा साँच्चीकै सबै दर्शकहरू खुसी हुनुहुन्छ होला, सबैजना खुसी हुनुहुन्छ होला। हिजो बिनोद भाइको त्यो जलेको घर, बिनोद भाइको घर जलेको 3 वर्ष बितिसक्दा पनि बिनोद भाइको परिवार अरूको घरमा आश्रय लिएर बसिराख्नु भएको थियो र आज दर्शकहरूको माया साथ सपोर्टले गर्दा बिनोद भाइको यो नयाँ घर बनिसकेको छ र नयाँ घरको आज पूजा पनि भइरहेको छ घर पूजा।
लगाइदिन्छु यहीमा। ल म यो पनि लगाइदिन्छु है। दाइ फोटो पनि हान्यो भने। Thank you so much हाम्रो बिनोद भाइको लागि है।
बिनोद भाइको लागि के
यति धेरै खुसीले अब के भन्नु कि एउटा एउटा भयो भन्ने त सुरुदेखि अन्तिमसम्म जे होस् यत्रोको बिरुवादेखि यत्रो हुँदासम्म अब फल्न चाहिँ आफै फल्छन् होला होइन, अझै धेरै फल्नु, थोरै थोरै फलिरहेको छ।
अनि यो चाहिँ हामी चाहिँ एउटा माध्यम बनेको। मैले जहिले पनि भन्छु, यो घर भोजराज थापाले बनाएको होइन, यो घर एबिसिडी कोही व्यक्तिले, यो घर कसले बनायो भने यो घर बनायो दर्शकहरूले, समाजसेवी भगवान रूपी दर्शकहरूका कारण आज यो घर बनेको छ। र हामीले जहिले पनि उहाँलाई दर्शकहरूलाई मनमा सजाएर राख्नुपर्छ। र सहयोगी दाताहरूलाई म यहीँबाट दुई हात जोडेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सहयोगी दाता जसले बिनोद भाइलाई सहयोग गर्नुभयो र आज यो घर निर्माण कार्य सम्पन्न पनि भएको छ। मैले चाहिँ उहाँलाई हिजो मात्रै सोधेको थिएँ कि यो जहिले हामी तुलसीपुर आयो भने तपाईँको घरमै बस्नुपर्ने, तपाईँले नै खुवाउनु पर्ने, यति धेरै कष्ट किन गर्नुहुन्छ पूर्ण सर भनेको। पूर्ण सरले जवाब दिनुभयो, तपाईँहरूले सधैँ राम्रो कर्म गरेर हिँड्नुहुन्छ, जहिलेसम्म तपाईँहरूले राम्रो काम गरेको मैले देख्छु तहिलेसम्म म मेरो घरमा ल्याएर खुवाउँछु भन्नुभयो, सुताउँछु भन्नुभयो। यो चाहिँ मलाई एकदम खुसी लाग्यो। त्यही भएर यो हौसला, यो मायाले गर्दा अझ धेरै राम्रा कामहरू गर्न पाऊँ सधैँभरि, म त्यही भन्न चाहन्छु। दाङको तुलसीपुरमा रहेको पूर्ण इलेक्ट्रोनिक्सका सञ्चालक आदरणीय हाम्रो सर पूर्ण सरले के खुवाइदिनु भएको छ। त्यसै गरी आविष्कार इलेक्ट्रिसियन एसोसिएसनबाट अध्यक्ष हुनुहुन्छ भरत प्रसाद शर्मा दाई हुनुहुन्छ। टिका पनि अब भित्रबाट ल्याएर आउनु पर्यो अब त।
टिका छ होला नि अब ल्याउनु त।
आविष्कार इलेक्ट्रिसियनको जम्बो टोलीले नै यहाँ सम्मान गरिरहेको छ बिनोद भाइलाई र यो आविष्कार इलेक्ट्रिसियनको यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज बिनोद भाइको यो घरमा बिजुली बत्ती बालिदिनु भएको छ। योभन्दा खुसीको खबर मलाई पनि हेर।
बिनोद भाइलाई सहयोग गर्नुभएको छ नि धेरै।
आविष्कार इलेक्ट्रिसियनको टिमले यति बेला सोलर जडान गरिदिरहेको छ। लाइन जडान कार्य यति बेला यहाँ बिनोद भाइको घरमा अगाडि बढिरहेको छ। अहिले चाहिँ 12 जना आउनु भएको छ, नत्र नि 15-20 जना हुनुहुन्छ।
50 भन्दा माथि छ।
ए 50 भन्दा माथि हुनुहुन्छ।
हाम्रो एसोसिएसनमा त 50 भन्दा माथि नै छ माथि।
फाइनल्ली हामी यति बेला बिनोद भाइको घर पूजामा छौँ। यतातिर के के भइरहेको छ सबै चिजहरू म देखाउँछु। त रोटी बनाउने कार्य अगाडि बढिरहेको छ। भाइहरूको यो काम देखेर चाहिँ मलाई खुसी लाग्यो है, एकदम खुसी लाग्यो। साँच्चीकै हो के, अत्यन्तै समाजसेवी व्यक्तित्वको रूपमा लिन्छु मैले टोपबहादुर चौधरी सर। हामीलाई निरन्तर रूपमा सुरुदेखि नै साथ सपोर्ट गर्नुभएको छ। विशेष गरी बिनोद भाइको यो घर निर्माणको जिम्मा त लगभग लगभग हामीले उहाँलाई दिए जस्तो थियो कि कस्तो नि हामी यहाँ आउन नपाउने, टाढा टाढा हुने, यसो हेरिदिनुहोस् त कहिलेकाहीँ गएर भन्दाखेरि हेरिदिने, के त्यहाँ सिमेन्ट पुगेन छ भनेर भन्दाखेरि कसलाई फोन गर्ने भन्दा टोपबहादुर सरलाई फोन गर्ने, सिमेन्ट पठाइदिइहाल्नुहुन्थ्यो। बालुवा पुगेन भन्दा बालुवा पठाइदिइहाल्नुहुन्थ्यो। धेरै धन्यवाद तपाईँलाई। यो हाम्रो गिरिल खै विशेष ए दाइ धन्यवाद, एकदमै धन्यवाद। मैले तपाईँलाई धन्यवाद किन दिएको छु भने दर्शकहरूलाई थाहा हुनुपर्छ, यो झ्यालमा जति पनि ग्रिलहरू प्रयोग भएको छ नि उहाँले नै स्पोन्सर गर्नुभएको हो। त्यो कारणले गर्दा मैले उहाँलाई भनेको थिएँ आजको दिन चाहिँ तपाईँको उपस्थिति हुनुपर्छ है भनेको थिएँ, आउनु भएको छ। धेरै धेरै धन्यवाद। उहाँलाई योभन्दा अगाडि देखाउन पाइनँ मैले, हामी यहाँ थिएनौँ, फोनै फोनबाट कुरा भयो, उहाँले यहाँ ल्याएर ग्रिल जडान गरिदिनु भयो र एटलिस्ट उहाँलाई त चिनाउनुपर्छ, देखाउनुपर्छ भनेर मैले उहाँलाई बोलाएँ, उहाँ आइदिनु भएको छ। हजुरको नाम के?
कर्णबहादुर।
कुन ग्रिल उद्योग?
सुदीप ग्रिल उद्योग हापुरे।
हापुरेमा छ सुदीप ग्रिल उद्योग, उहाँ कर्णबहादुर हुनुहुन्छ।
सुदीप विद्युत ग्रिल व्यवसायी दलानी सेवाहरू हुन्छ।
एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। केही दिनपछि अस्ट्रेलिया जाँदैछु। अस्ट्रेलिया जानु पूर्व चाहिँ मैले केही दुई चारवटा कामहरू चाहिँ सिद्धाएर जाउँ भन्ने लागिसकेपछि बिनोद भाइको यो घर बनिसकेपछि हस्तान्तरणको कार्य आज गृह प्रवेश सँगै गृह प्रतिष्ठानभित्र पूजा आर्जा भइरहेको छ। अनि त्यसै गरी अब केही दिनमै हामी प्युठान गएर प्युठानको पनि मनिषाको घर बनिसकेको लगभग बनिसकेको अवस्था छ, त्यहाँ गएर पनि हामीले घर हस्तान्तरणको कार्यक्रम सक्नुपर्नेछ। केही सामाजिक कर्महरू छ जुन सकेर म विदेश जाँदैछु। ल धेरै धेरै बधाई छ तपाईँहरूको परिवारलाई। यो घर चिटिक्क बनाएर हामीले मेचीकाली खबरले तपाईँहरूलाई हस्तान्तरण गरिसकेको छ। यति बेला मेरो हातमा केही रकम छ। बिनोद भाइले गीत रेकर्ड गरेर कमाएको पैसा 1,50,000 हो।
त्यसै गरी बिनोद भाइको घर निर्माणका लागि आएको सहयोग 2,11,229 रुपैयाँ हो र यो सँगै 3,61,429 रुपैयाँ बिनोद भाइले गीत गाएर र आएको सहयोग जोडेर उठेको जम्मा रकम हो 3,61,429 रुपैयाँ, जसमा यो घर बन्दासम्म अहिलेसम्म जुन पैसा थियो 3,61,429, त्यसबाट केही रकम 50,000 मिस्त्रीलाई, केही पेन्ट अथवा केही विविध यस्तै घर बनाउने काममै भएको खर्च जम्मा जम्मी 1,17,150 रुपैयाँ हो। र अब यति बेला मेरो हातमा जम्मा जम्मी रकम छ 2,44,279 रुपैयाँ। यति बेला यो मेरो हातमा छ र यो मेरो हातमा भएको रकमबाट अब उहाँहरूले मिस्त्रीलाई दिने खर्च, मिस्त्रीबाट आएको, मिस्त्रीलाई लागेको यो घर बनाउँदा दिनगन्तीमा बनाइएको हो र दिनगन्तीमा बनाउँदा मिस्त्रीहरूले सोचेभन्दा पनि एकदमै धेरै नै ढिला गरेर घर बनाउनु भएको छ। यो घर बनाउँदा लागेको खर्च, मिस्त्रीलाई दिने खर्च अब बाँकी रहेको 1,87,000, यो बाँकी रहेको होइन, यसमा 50,000 रुपियाँ चाहिँ दिइसकेको छैन। 1,87,200 रुपियाँ मिस्त्री खर्च आएको हो, जसमा 50,000 भने दिइसकेको छ र अब दिन बाँकी 1,37,200 रुपियाँ अब मिस्त्रीलाई दिन बाँकी रकम यसबाट दिन बाँकी तपाईँहरूले है 1,37,200 रुपियाँ यसबाट दिनुहोला तपाईँले मिस्त्रीलाई। र बाँकी भएको झन्डै 1,07,000 समथिङ कति छ त्यो तपाईँहरूले राख्नुहोला है। हस्, यो राख्नुहोस् ल। अब यो रह्यो खर्च, आम्दानी र खर्चको विवरण। यो सँगै तिनजनाको सहयोग चाहिँ हामीले वाचन गर्न पाएका थिएनौँ यहाँ नआएको कारणले गर्दा, र अहिले म वाचन गर्न गइरहेको छु। टेकेन्द्र विश्वकर्मा सल्यानबाट 3675 रुपियाँ सहयोग पठाउनु भएको थियो। त्यसै गरी तुलस मल्ल युएईबाट 5500 रुपियाँ सहयोग पठाउनु भएको थियो। त्यसै गरी अशोक सिंह डडाल हाल पोल्यान्ड घर दार्चुला मार्माबाट 8037 रुपियाँ गरेर 17,210 रुपियाँ चाहिँ पछिल्लो पटक आएको सहयोग, त्यो पनि त्यसैमै जोडिएको छ। अब थोरै यता बुवाबाट प्रतिक्रिया लिन्छु। बुवा, घर त बन्यो, अब त आजदेखि बस्नुहुन्छ होला नि,
बन्यो बाबु। हजुर, आजदेखि बस्ने बाबु, अब बस्ने, अब यति सर्ने कपडा त यति ल्याउने, लालाबाला यति ल्याउने, बस्ने कुरो छ।
कतिको खुसी लाग्छ?
धेरै खुसी, हजुरहरूलाई पनि धेरै लाखौँ लाखौँ धन्यवाद होस्। काम बनिरह।
अनि एउटा कुरा के बुवा, तपाईँ आफै बसेर खटिनु भयो, त्यही पनि मिस्त्रीले त धेरै समय लगाएछन्।
हजुर,
हामीले 80,000 जति मिस्त्री खर्च आउला भनेको 1,87,000 मिस्त्री खर्च आयो।
के गरौँ त अब, आयो आयो, त्यो त आयो, के गर्ने अब, काम
तपाईँले सही त टिप्नु भयो नि कपीमा, तपाईँले आफै हाजिर लगाउनु भयो नि मिस्त्रीहरूको,
टिपेकै हो मैले, लगाएकै हो मैले लेखेकै हो, लेखेको
तपाईँले नै जे हिसाब दिनुभयो त्यही हिसाब हो।
भयो।
यो अहिले हिसाब सही छ नि?
सही छ, सही छ, सही छ।
ल हुन्छ। आमा, कस्तो लागिरहेछ नयाँ घर बन्यो?
खुसी लागेको छ, धेरै खुसी लागेको छ। हजुरहरूले गर्दा भन्दा नयाँ घरमा बस्न पाउने भए पनि धेरै खुसी लागेको छ।
सोच्नु आएको थियो यस्तो होला भनेर?
सोचेकै थिएन मैले, हुने पनि थिएन, सोचे पनि थिएन। अब हजुरहरूले गर्दा छोराहरूलाई लगिदिनु भयो, धेरै अगाडि बढाइदिनु भयो। उहाँ पनि उहाँहरूले गाना दिनुभयो अनि धेरै खुसी भयो। अनि
अब आजैदेखि यो घर नयाँ घरमा बस्नुहुन्छ।
अब बस्छौँ अब त आफ्नो घरमा बस्नु पऱ्यो त, कहाँ जाने अब।
आमा बुवा यति धेरै खुसी हुनुहुन्छ। बिनोद, कति धेरै खुसी आमा बुवा
हजुर हजुर, धेरै खुसी छन्।
हो? के भन्नुहुन्छ आमा बुवाले?
अब यतै बस्ने भन्नुहुन्छ, अब आफ्नो घरमा बस्ने भन्नुहुन्छ र कस्तो तस्तो घर बन्यो र पहिला सोचेकै थिइनँ यस्तो हुन्छ होला भनेर, तर भयो, के गर्ने।
भयो होइन, राम्रो बनाएको छ नि घर,
हजुर हजुर हजुर, एकदमै राम्रो।
बलियो छ हो।
हजुर, बलियो छ। हजुर
ल, एकदमै यो खुसीको पलमा यति बेला यो इन्द्र भगवान पनि खुसीले सायद हुनसक्छ यति बेला वर्षा भइरहेको छ। एकैछिनसम्म एकदमै गर्मी थियो, पूजापाठ सकिए पछाडि इन्द्र भगवान प्रसन्न भएर अहिले त यति बेला पानी वर्षाइरहनु भएको छ। यो चाहिँ यो शुभ हुन्छ, हरेक कुराहरूमा यसरी पानी पर्नु भनेको शुभ सङ्केत हो होइन बिनोद?
हजुर।
ल, अब एकदमै खुसी पनि लाग्यो हामीलाई।
हजुर,
हाम्रो काम त अब लगभग सकियो नि।
सकियो।
अब हामी जान्छौँ बिनोद।
ए
फेरि।
कता जानुहुन्छ फेरि?
कता जानुहुन्छ?
कहाँ जानुहुन्छ मतलब?
अब अन्त अन्त जान्छौँ, अरू ठाउँमा पनि जान्छौँ।
कहिलेसम्म फर्किनुहुन्छ?
फर्किन पर्छ र
फेरि फर्किनु पऱ्यो नि त अब यसो कहिले।
कहिलेकाहीँ भेट्न आउने, समय मिल्यो बाटो मिल्यो भन्ने आउँछौँ नि है।
हजुर हस्, म पनि आउँछु।
हुन्छ, माया नमार्ने है।
ल ल मार्दिनँ।
हो साँच्चै हो?
हजुर साँच्चै।
आमा रुनुभयो? किन रुनुभयो? हेर्नु त रुनुभयो
अहिले अब कहिले आउनुहुन्छ र यो ठाउँमा होइन?
बिचरा। आमा त यता बसेर कहिले आउनु ला अब यो ठाउँमा भनेर रुनु भएको छ। यो भनेको हामीलाई गरेको माया हो। ल हामी जान्छौँ नानु। ऊ बहिनी चाहिँ हाम्रो बिनोद भाइको साथी परवीनको श्रीमती, तपाईँले चिन्नुहुन्छ होला। उहाँलाई हामीले ट्र्याक्टर उपहार पनि दिएका थियौँ। ट्र्याक्टरले जोत्छ नि हो?
जोत्छ। हजुर।
अनि रोपाइ सक्यो?
सक्यो।
रोपाइमा जोतेको हो कि नै ट्र्याक्टरले?
जोतेको मैले त जोतिनँ, अरूले जोत्नु।
तिमीले किन जोत्ने नजोतेको?
त्यो हिलोमा धेरै गाह्रो रहेछ, दौड्ने रहेछ क्या।
डर हुने रहेछ, हिलोमा गाडी डर हुने रहेछ अरे। हामीलाई बिदाइ गर्न लाउनु भयो।
हजुर बिदाई हुन लाग्छ बाबु, के गर्ने, राम्रोसँग जानु होला। हजुरलाई थोरै टिका लगाएर जानुहोस्, अब के गर्ने, हामीलाई यही भयो।
ल
हजुर हजुरलाई धेरै धेरै धन्यवाद। मेरो दुईवटा सपना एकैचोटि पुरा गराइदिनु भयो। गायक बन्ने सपना र घर बनाउने सपना दुइटै पुरा भयो र मेरो मात्र होइन हरेकको सपना पुरा गर्नुभएको छ तपाईँले। धेरै धेरै धन्यवाद सब हजुरलाई भनेर म बिदाई गर्न चाहन्छु।
ल बिनोद, राम्रोसँग बस्नु है।
ल
धन्यवाद, धेरै धेरै धन्यवाद यो मायाको लागि।
ल ल।
ल आमा राम्रोसँग बस्नु होला।
हुन्छ हुन्छ, बसौँ न अब फेरि फर्की फर्की आउनु होला नि, हामीलाई नबिर्सिनु होला। अनि हामी त माया मानिरहन्छौँ, सम्झिरहन्छौँ।
ल ल भयो भयो भयो।
ए ए भुले त।
ल गालामा पनि हो। ए भगवान्। ल ल ल दिदी धन्यवाद। ल थोरै लगाइदिनु, थोरै। ए भगवान्, थोरै के। ल ल बेला नको बेला कहाँबाट फुल पाइन्छ त नि, त्यो पनि जङ्गलमा। हस् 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 हस्। ल
मलाई किन?
तपाईँहरूले यस्तै माया गर्नुभयो भने त अनि थोरै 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 लगाइदिनु टिका है, थोरै थोरै लगाइदिनु एकदम शरीरभरि होला।
धेरै धेरै शुभकामना।
ल ल ओहो खै त आशीर्वाद। हामीले ट्र्याक्टर ल्याइदिएको बहिनी हो है उनी चाहिँ।
भाउजू।
राम्रोसँग जानु फेरि पनि आउनुलाई।
हस् ल धन्यवाद, धन्यवाद तपाईँहरूको यो मायाको लागि। धेरै धेरै माया लिएर जाँदैछु म तपाईँहरूको यो टोलबाट, यो गाउँबाट। नानीले पनि हो। ओहो नफर्केर आउनु ल।
फर्केर आउनु होला।
ए ए ए ल फर्केर भन्ने रहेछ नि, त नफर्केर सुनेछु। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब धेरै रातो नबनाउनुहोस्। गालै लाग्यो। ल धेरै धेरै माया लिएर हामी यति बेला बिनोद भाइको घरबाट फर्किँदैछौँ। यो मायाको लागि म यहाँका स्थानीयवासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब फाइनल्ली बिनोद भाइको यो घर बनिसकेपछि अब आज गृह प्रवेश पनि भइसकेको छ। सँगै अब हामी आजै बिनोद भाइको घरबाट फर्किँदैछौँ। यस्तै धेरै ठाउँहरूमा जानु छ, धेरै दुखी गरिबहरूको उद्धार गर्नु छ। हामीसँगै तपाईँहरू दर्शकहरू हुनुहुन्छ, दर्शक तपाईँहरूको माया जहिलेसम्म रहन्छ त्यहिलेसम्म हामी निरन्तर यसरी नै सामाजिक कर्म गरिरहन्छौँ। जहाँ जान्छौँ यसै गरी नै सबैको माया पाउन सफल हौँ होइन, त्यही हो, हामीलाई अरू केही चाहिन्न। यस्तै माया जहाँ पनि पाइयोस्, त्यही हो। हस् ल बिदा हुन्छौँ है। Bye bye, bye bye,